प्रधानमन्त्री सुशिला कार्कीले यस वर्षको दशैंमा टिका नलगाउने घोषणा गर्नुभएको छ। उहाँले यो निर्णय जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका युवाप्रति श्रद्धाञ्जली स्वरूप लिएको बताउनु भएको छ। गत केही हप्तादेखि जारी जेनजी आन्दोलनमा ठूलो संख्यामा युवाहरू सडकमा उत्रिएका थिए। शान्तिपूर्ण रूपमा सुरु भएको आन्दोलन हिंसात्मक बनेपछि धेरै युवाले ज्यान गुमाउनु परेको थियो। यसै कारण प्रधानमन्त्री सुशिला कार्कीले आफूलाई देशका आमा बुबाहरू र आम नेपाली नागरिकहरूसँग दुःखमा सहभागी गराउने भन्दै यसपटकको दशैंमा टिका नलगाउने निर्णय सार्वजनिक गर्नुभएको हो। प्रधानमन्त्रीले भन्नुभयो, दशैं हाम्रो ठूलो पर्व हो, तर यो पर्व रमाइलो मात्रै होइन, दुःखमा परेको परिवारसँग ऐक्यबद्धता देखाउने अवसर पनि हो। ज्यान गुमाएका ती युवाहरूका सपना अधुरो रहे, त्यसैले यो वर्षको दशैंमा टिका नलगाउने मेरो व्यक्तिगत निर्णय हो। यस घोषणासँग समाजमा विभिन्न प्रतिक्रिया आएका छन्। कतिले यसलाई शोकमा डुबेका परिवारसँग ऐक्यबद्धताको सन्देश भनेका छन् भने कतिले दशैं जस्तो पर्वलाई राजनीतिसँग जोड्नु उचित नभएको टिप्पणी पनि गरिरहेका छन्।